आज वैशाख 17 गते बुधबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2623 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब 37 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरूलाई मेरो स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। 3 दिनदेखि लगातार बेरिस क्यान्डल बनिरहेको छ। आज क्यान्डलको साइज भने सानो छ। कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा केही बढेर गएको छ। एभरेज कारोबार रकम भन्दा पनि माथि नै छ। मार्केट पार्टिसिपेसनलाई चाहिँ मार्केटमा जति टर्नओभर आएको छ, भल्युम आएको छ, सन्तोषजनक रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गयो, एउटा केही करेक्सन दिएर फेरि पनि बजार माथि जाने प्रयास गरेको थियो, तर बजार खासै माथि जान नसकेपछि एकहोरो रूपमा बजार केही तल, फेरि बिचमा चाहिँ बजार केही माथि जाने प्रयास गर्यो, केही तल आएर फेरि पनि माथि जाने प्रयास गरेको थियो। पटक पटक बजार माथि जाने प्रयास गर्दा पनि खासै त्यति सफल नभएपछि चाहिँ बजार फेरि तल आएर चाहिँ डेलो आसपासमा नै बन्द गरेछ। र यो बिचमा चाहिँ हामीले ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केट हिजो नै सेयर गरेको थिएँ कि बजार चाहिँ माथिबाट तल घट्दो क्रममा छ। 5 minutes means lower time फ्रेममा चाहिँ बजारको स्ट्रक्चर चाहिँ बियरिस अथवा नेगेटिभ अथवा डाउन ट्रेन्ड टाइपको छ, करेक्सनको फेजमा छ, अन्डर करेक्सनको पाथमा छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ, त्यही कन्टिन्यू गरिरहेको छ। भने चाहिँ मार्केटले अलिकति केही मोमेन्टम लुज गरेको जस्तो चाहिँ देखिन्छ, तर पनि कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ दिइसकेको छैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ लोवर लो फर्मेसन गरिसकेको छ र मार्केट फेरि पनि अर्को नयाँ लोवर लो खोजी गर्दै तलतिर गइरहेको चाहिँ क्लियरली देख्न सकिन्छ। अगाडि नै सेयर गरेको कुरा हो कि बजारले चाहिँ यो जब यो लेभललाई चाहिँ ब्रेक गरेर तल झरिसकेपछि मार्केट चाहिँ तलको चान्स चाहिँ बढी छ भन्ने कुरा। अहिले मार्केट चाहिँ एक लेभलमा घट्यो, अगाडिको हाईको चाहिँ लोवर हाई बनाएर फेरि यो लोलाई ब्रेक गरेर तल नयाँ लोवर लोको खोजीमा चाहिँ गएको छ भन्ने कुरा मार्केट स्ट्रक्चर वाइज हामी यो कुरा चाहिँ हेर्न सक्छौँ। सो क्लियरली मार्केट स्ट्रक्चर अनुसार चाहिँ अहिले मार्केट चाहिँ एउटा लोवर टाइम फ्रेममा बेरिस स्ट्रक्चरमा छ र बजार कुन पाथमा छ भन्दा एउटा लोवर लोको खोजीमा करेक्सनको पाथमा डाउन ट्रेन्ड गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ मार्केट चाहिँ साइडवेज छ भन्ने कुरा थियो। एक लेभलमा 2733 र 2633 को बिचमा चाहिँ बजार घुमिरहेको छ। यसलाई चाहिँ कता साइडमा ब्रेक गर्छ, मार्केटको पोटेन्सियल बढी त्यतैतिर होला भनेर अगाडिदेखि नै यो हाई र यो लो क्रिएट गरेदेखि त्यहाँबाट हामीले सेयर गरेको कुरा हो र बजारले चाहिँ अहिले यो लोलाई चाहिँ ब्रेक गरेर क्लियरली तलतिर चाहिँ झरिसकेको छ। हिजो चाहिँ मार्केटले क्लियरली ब्रेकडाउन गरेको थिएन भने आज चाहिँ क्लियर ब्रेकडाउन भएको छ र यसले चाहिँ बजारलाई केही तलतिर जानको लागि चाहिँ सपोर्ट गर्न सक्छ। हुन चाहिँ अगाडिदेखि नै लामो समय अगाडिदेखि नै सेयर गरेको कुरा हो। जुन हिसाबले बजार चाहिँ माथिबाट एउटा इम्पल्सिभ रूपमा चाहिँ डाउन भएको थियो, यसले गर्दाखेरि मार्केट चाहिँ यो माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र फेरि बजार चाहिँ यो यतापट्टिको इम्पल्सिभ डाउन मुभको इफेक्टले यतापट्टि पनि त्यसकै कन्टिन्युसन हुन्छ कि भन्ने खालको कुरा चाहिँ थियो। त्यो हामीले त्यही तरिकाले नै हेर्नुपर्छ भन्ने कुरा थियो। तर बजार चाहिँ जुनसुकै डिरेक्सनमा पनि जान सक्छ, हामी रेडी हुनुपर्ने भएको हुनाले माथितिरको लागि हामीले यदि 2733 भन्दा माथि गयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा थियो। मार्केट माथि गए पनि खासै माथितिर सस्टेन नगरिकन इमिडिएटली रिभर्स भएको हुनाले चाहिँ मार्केट तलतिर गएको छ र यसरी तल आउने क्रममा पनि अगाडि सेयर गरेको थिएँ। त्यो बजार चाहिँ यो लेभलबाट यदि 2642 भन्दा तल जान्छ भने चाहिँ मार्केटको चान्सेस तलतिर हुनसक्छ भनेर यही पाथमा नै मार्केट रहेको छ। अहिले आवरली टाइम फ्रेममा चाहिँ मार्केट इन्टरनल्ली एउटा चाहिँ डाउन साइडको स्ट्रक्चर क्रिएट गरेर चाहिँ तलतिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। र अब मार्केट चाहिँ कुन लेभलसम्म आउन सक्छ भन्ने सन्दर्भमा 2600 देखि 2580 को लेभल आसपासबाट चाहिँ एउटा मार्केटले माथितिर एउटा रियाक्टिभ मुभ दिन सक्ने, त्यसपछि एउटा रियाक्टिभ मुभ पश्चात फेरि पनि तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। अहिले बजारको मोर प्रोभाबल ठुलो रेन्जमा हामीले हेर्ने भने तलतिरको चाहिँ डिरेक्सन हुन्छ कि भनेर नै बायस हुन सकिन्छ। अरू टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिको एउटा बेरिस क्यान्डलले तलतिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो, त्यसकै कन्टिन्युएसन छ। ओभरअलमा अगाडि नै सेयर गरेको एनालाइसिस अनुसार बजार मुभ भइरहेको छ। यसरी एक लेभलमा बजार माथि जान खोजेको थियो, खासै माथि गएन, केही रेस्ट गरेर फेरि पनि बजार चाहिँ डाउन मुभ भइरहेको छ। जुन यो पाथ अगाडिदेखि नै ट्रेस गरेको छु त्यही पाथमा चाहिँ मार्केट फ्लो भइरहेको छ र बजार चाहिँ एक लेभलमा तलतिर जान खोजेको छ। र यसलाई हामीले फेरि डेली टाइम फ्रेममा पनि आवरली टाइम फ्रेममा चाहिँ एक लेभलमा माथि एउटा बजार इम्पल्सिभ डाउन मुभ भएको हुनाले यो एउटा करेक्टिभ मुभ चाहिँ माथि गएर फेरि यो इम्पल्सिभ डाउन मुभ चाहिँ कन्टिन्युएसन हुने हो कि भन्ने खालकै स्थिति चाहिँ देखिन्छ। मार्केटको मुभ चाहिँ यो हुन्छ कि भन्ने हुन्छ। तर यो बिचमा कतिपय स्टक्सहरू चाहिँ मार्केट यसरी घटिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ एकदम हाइली इम्पल्सिभ रूपमा नै माथितिर गइरहेको देख्न सकिन्छ। एकदम स्ट्रङली यसरी नै एउटा तेजका तेज माथितिर गइरहेको देखिन्छ। कतिपय स्टक्सहरू बिस्तारै माथि गइरहेका छन्, कतिपय स्टक्सहरू एकुमुलेसनको फेजमा रहेका छन्, कतिपय स्टक्सहरू नेप्सेकै पाथलाई फलो गर्दै तलतिर गइरहेका छन्। सो हामीले चाहिँ पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरलाई एनालाइसिस गर्दै पनि अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। जुन स्टकमा राम्रो पर्फर्मेन्स देखिएको छ ती स्टक्सहरूमा चाहिँ हामीले ट्रेड गर्न सक्छौँ। स्टप लस चाहिँ सधैँ नै राख्नुपर्छ। यदि हामी ट्रेड गर्दैछौँ भने चाहिँ आफूले किनेको लेभलभन्दा तलतिर जान्छ अथवा आफ्नो जुन योभन्दा तल गयो भने चाहिँ म सेल आउट गर्छु भनेर जुन पोइन्ट चाहिँ आफूले नोट गरेको हुन्छ त्यसमा चाहिँ त्योभन्दा तलतिर जाँदैन, आफू चाहिँ स्ट्रिक्टली स्टप लस राखेर चाहिँ ट्रेड गर्न मिल्ने कुरा चाहिँ सेयर गर्न चाहन्छु। सो बजार केही आज घटिरहँदा, केही दिनदेखि घटिरहँदा नै भनिहालेँ, कतिपय स्टक्सहरू चाहिँ माथि गएका छन्। आज पनि कतिपय स्टक्सहरू 9%, 8%, 7%, 5%, 6% बढिरहेका छन्। सो पार्टिकुलर स्टक हेरेर पनि हामीले लगानी गर्छौँ भने पक्कै पनि केही गेन गर्न चाहिँ सकिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ कस्तो रह्यो भन्दा बजार चाहिँ माथिबाट चाहिँ तल घटिरहेको, घट्दो क्रममा रहेको रूपमा लिन सकिन्छ। र यदि विकली टाइम फ्रेम हेर्ने भने विकली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो थियो भने एक लेभलमा बजार माथिबाट चाहिँ घट्यो, घटेको मार्केट माथि जाँदै थियो, फेरि एउटा करेक्सन आयो, फेरि दोहोऱ्याएर नै माथि जाने प्रयास गर्दा अगाडिको लेभललाई चाहिँ एक्सिट गर्न नसकेपछि, पार गर्न नसकेपछि चाहिँ बजारमा एउटा रिजेक्सन भएको थियो र यसको इफेक्टले बजार केही तलतिर जान सक्छ भन्ने कुरा अगाडि नै यो ग्रिन क्यान्डल हुँदादेखि नै सेयर गरेको र त्यसलाई नै फलो गर्दै मार्केट चाहिँ तलतिर गइरहेको छ। सो ओभरअलमा चाहिँ विकली टाइम फ्रेम अनुसार मार्केटको मुभ चाहिँ खासै पोजिटिभ देखिएको छैन। मार्केट चाहिँ एउटा यसरी चाहिँ माथिबाट चाहिँ तलतिर गइरहेको अवस्थामा देखिन्छ। सो ओभरअलमा विकली टाइम फ्रेमको चार्टले पनि एउटा डाउन मुभ, यो एउटा बेस बनाएर फेरि डाउन मुभ चाहिँ कन्टिन्युसन हुन्छ कि भन्ने खालको देखाउँछ। मिन्स एक लेभलमा बजार यहाँबाट घट्यो, माथि गएर चाहिँ फेरि यो कन्टिन्यू हुन्छ कि भन्ने खालको देखिन्छ। सो यो कुराहरू छ। यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रदेश कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनुहुन्छ। र फेसबुक, इन्स्टाग्राम र टिकटकको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, कमेन्ट बक्समा पनि राखेको छु। हजुरहरूले त्यो लिङ्क मार्फत फलो गर्न सक्नुहुन्छ अथवा स्मार्ट स्टक नलेज भनेर फेसबुक, टिकटक, इन्स्टाग्राममा सर्च गरेर पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड क्विक सटिक एनालाइसिस राख्ने प्रयास गरिरहेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गरेर जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजन हेर्दा हरेक time frame, daily, weekly, daily, hourly तिनटै टाइम फ्रेममा कस्तो मुभ देखिन्छ भने यो ठुलो टाइम फ्रेम हो। तिनटै ठुलो टाइम फ्रेममा चाहिँ बजार यसरी माथिबाट तल गइरहेको, घट्दो क्रममा, अन्डर करेक्सनको फेजमा अथवा डाउन गइरहेको अवस्थामा, डाउन कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ डेली, विकली र आवरली तिनटै टाइम फ्रेममा। र 5 र 15 मिनटमा पनि सेम सिनारियो छ। मार्केट चाहिँ लोवर टाइम फ्रेमको चार्ट पनि कुनै पनि किसिमको यो करेक्सन सकिएको रिभर्सल इन्डिकेसन देखिँदैन। मार्केट माथिबाट तल चाहिँ घट्दो क्रममै देखिएको छ। मिन्स मार्केट एउटा करेक्सनको फेजमा छ भनेर बुझ्नु पर्यो। पार्टिकुलर स्टक हेरेर हामीले एनालाइसिस गरेर लगानी गर्न सक्छौँ, तर ओभरअल नेप्से इन्डेक्स अनुसार चाहिँ मिन्स मार्केट सेन्टिमेन्ट चाहिँ एउटा बियरिस साइडमा अथवा एउटा करेक्सनको साइडमा डाउन साइडमा छ भनेर कन्क्लुजन चाहिँ निकाल्न सक्छौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।